नमस्कार साथीहरू, विशेष गरी आज चाहिँ कोरियनहरूको स्पेसल 삼계탕, विगत 15 वर्षदेखि यही कोरियन खानाहरू बनाउँदै आउँदै छु। आज विशेष गरी गर्मीयाममा कोरियनहरूले मन पराउने र गर्मीयाम सुरु भएपछि खाने चिकन सुप, कोरियनमा चाहिँ 삼계탕 भनिन्छ हैन। यसलाई चाहिँ विशेष गरी कोरियामा उत्पादन हुने जडीबुटीहरू जिन्सिङ, रातो खजुर, लसुन, प्याज, हरियो प्याज सबै मिसाएर स्विट राइस, गुलियो चामल के स्विट राइसलाई भिजाउने, फ्रेस चिकन ल्याउने, भिजाएर राम्रोसँग सफा गरेर अनि चिकनलाई सफा गरेर चिकनभित्र पनि चामल, लसुन, जिन्सिङ हालेर अनि लक गर्ने चिकनको होल चिकनलाई। त्यसपछि पानी उमाल्ने, पानीमा पनि जिन्सिङ, लसुन, अदुवा अनि कोरियन जडीबुटीहरूको मिश्रण हुन्छ, प्याकेटमा पाइन्छ कोरियन ग्रोसरीमा। त्यसलाई कोरियाबाट मगाएका थिए। त्यसैले आज चाहिँ हामी दाजुभाइ मिलेर कोरियनको स्पेसल सुप बनाउँदै कोरियनहरूलाई पनि दिने र हामी दुईजनालाई पनि पकाएका छौँ। भिडियोमा हेर्नुहोला, पकाउने तरिकाहरू यसरी छन् है त। यो चाहिँ कोरियन जिन्सिङ, पुरै कोरियन जडीबुटीहरू, जिन्सिङ, खजुर सबै कुरा ड्राई गरेको हुन्छ। अनि पकाउने तरिका चाहिँ यसरी हेर्नुहोस् है, चिकनलाई भिजाउने अनि चामललाई भिजाउने, सफा गर्ने, त्यसपछि पानी बोइल गर्ने, मिडियम हिटमा पकाउने। हाम्रो दाइले हाल्दै हुनुहुन्छ चिकन पानीमा, अनि अदुवा, लसुन, प्याज, हरियो प्याज अनि चिकन साथमा हाल्ने। यसरी यो स्विट चामललाई भिजाइसकेपछि चिकनभित्र हालिसकेको छ। अनि यसरी उमाल्ने। यो उम्लिसकेको झोललाई बिस्तारै माथिको तेलहरू छानेर निकाल्ने, सफा सुप निस्किन्छ, सेतो हुन्छ, एकदम इनर्जी आउँछ। यो गर्मीयाममा खाने कोरियनहरूको खाना स्पेसल खानामा पर्छ। विशेष गरी पार्टीहरूमा, यस्तो आज गुड फ्राइडे यस्तै स्पेसल दिनहरूमा आनन्दले खाने गर्छन्। यो सुपमा माथि आएको झोलहरू, अलि चिकनको बोसोहरूलाई चाहिँ सट्ट निकाल्नुपर्छ। अनि मिडियम हिटमा 1.5 घन्टादेखि 2 घन्टासम्म पकाउनुपर्छ। अनि कोरियनलाई दिँदैछौँ हाम्रो दाइले। यस्तो हटपटमा राख्ने हरियो प्याज, अनि सेपरेटमा चाहिँ ब्ल्याक पेपर, नुन राखिदिनुपर्छ, अरू किम्ची आइटमहरू राख्ने। यसरी सर्भ गर्छौँ हामी, सर्भिस गर्छौँ गेस्टहरूलाई। यो कालो तिल, सेतो तिल राख्छौँ हैन, यसरी गरिन्छ। त्यसपछि कोरियनहरूलाई सर्भ गऱ्यौँ अनि हामी जुबेल पनि गयौँ अनि दाजुभाइ मिलेर चिया पनि खायो। हट एन्ड स्पाइसीमा गएर चियाहरू खाएर आयौँ हामी तिनजना, सोहन, जित दाई अनि म। त्यसपछि हामी एकछिन घुम्यौँ र फेरि फर्केर आएर हामी खान सुरु गऱ्यौँ। अगाडि दाइले बेर फोड्दै हुनुहुन्छ अनि चिकन। अब कोरियनहरूले चाहिँ छिट्टै खाइसक्नु भएको थियो उहाँहरूले, त्यसपछि हाम्रो पालो आयो। ल दाइ अनि म, चेस दाइ। ल हाम्रो पालो, दाजुभाइको पालो। आनन्दले यसरी आजको दिन रमाइलोका साथ बितायौँ। तपाईँहरूको के कस्तो भयो? दाइ हेर्दै हुनुहुन्छ, मोबाइल हेर्दै खाँदै हामी दाजुभाइ। ओके, यसरी नै बित्यौँ आजको दिन। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? प्लिज लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूकै माया आशीर्वाद लिँदै अगाडि बढ्ने छु। यो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि नमस्कार भन्दै छुट्टिन चाहन्छु। प्लिज लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।